भनेको तपाईँहरूलाई एकदम क्लियरिफाई भयो। जेनजीको लिडर भनेको यो देशव्यापी रूपमा 77वटा जिल्लाबाट सबैको प्रतिनिधि, सबैको आवाज बोकेर आउने एउटा ठुलो समूहले पटक पटक पहिला कमिटी एउटा केन्द्रीय समिति बनाउँछ, केन्द्रीय समिति फेरि एक हप्ता छुट्छ नै, सबैजना एकैचोटि आउन सक्दैनन्, फेरि अर्को हप्ता फेरि केन्द्रीय समितिको बैठक गर्छ अनि पहिला केन्द्रीय समिति बन्छ, त्यो केन्द्रीय समितिले फेरि प्रदेश समिति बनाउँछ।
अब तपाईँलाई मैले प्रश्न गरेँ, यो तपाईँले जुन अहिले भनिराख्नु भएको छ, एउटा केन्द्रीय समिति बनिन्छ, एउटा समिति, यो चाहिँ पूर्व तयारी हुनु पर्थ्यो नि त आन्दोलन गर्नु।
हजुर हजुर हजुर, हामी पूर्ण तयारीमा छौँ सर।
अब आन्दोलन भइसक्यो, उता बाघ मरिसक्यो, बाघ मरिसक्यो, अनि अब कुराहरू
सर यस्तो पूर्व तयारी गर्नलाई म एकछिन एकछिन मैले कुरा रोकेँ। पूर्व तयारी गर्नको लागि हामी पार्टी बनेर, नेता बनेर, प्रधानमन्त्री बन्छु, मन्त्री बन्छु, हामी पनि एकदमै ठुलो संस्था चाहिँ अभियान चलाएर भोट माग्छु भनेर गएका पुस्तै थिएनौँ। यो कुरा चाहिँ एकदम विचार गर्नुहोस् न। हामी त एउटा पब्लिक जनता बनेर गएका थियौँ। अब के थाहा त, अब हामीलाई चाहिँ सरकारमै बस्नुपर्ने रहेछ, सरकारै बनाउनु पर्ने रहेछ, पार्टीकै हिसाबले चाहिँ सङ्गठन विस्तार गर्नुपर्छ भन्ने कुरा थाहा भएको भए आजभन्दा 6 महिना अगाडि माघ 2081 माघको अन्तिम फागुनको पहिलोदेखि चाहिँ सुरुवाती हामीले आन्दोलनको तयारी गरेका थियौँ। भदौमा गएर विस्फोट भयो। त्यति दिनसम्म 6 महिनासम्म त हामीले सङ्गठन विस्तारदेखि लिएर त सबै हाम्रो कमान्डरहरू पनि सिर्जना गरिसक्यौँ नि। त्यो कुरा त आउँदैन थियो। हामी त एकदमै निस्वार्थ भावनाले जम्मा भ्रष्टाचारदेखि उन्मूलन हुनु पर्यो। त्यो चाहिँ कसले गर्छ भन्दा चाहिँ प्रत्यक्ष कार्यकारीले मात्र गर्न सक्छ। प्रत्यक्ष कार्यकारीको यो एउटा नियम ल्याइदिनुहोस्, प्रत्यक्ष कार्यकारीलाई चाहिँ चुनाव हामीले चाहिँ प्रत्यक्ष निर्वाचन गरेर चाहिँ जिताउने एउटा नियम ल्याइदिनुहोस्।
जनताले चुन्न पाओस्।
अनि त्यही प्रत्यक्ष कार्यकारीले सम्पूर्ण कुरा गर्छ, चाहे काङ्ग्रेसको बन्नुहोस्, चाहे एमालेको बन्नुहोस्, चाहे पार्टी बन्नुहोस्, हामीलाई मतलब छैन। तर एकाउन्टेबिलिटी जवाबदेहिता चाहिँ उहाँले दिनुपर्छ भन्नुभयो। त्यो कुराहरूको मात्र सम्बोधन लिएर गएको हो त पार्टी स्थापना गर्न गएकै थिएन नि।
अब तपाईँलाई अर्को प्रश्न, सुदन गुरुङको नेतृत्वले 7वटा प्रदेशमा 7वटा प्रदेशको नेतृत्व चयन गरिसकेको छ, सुन्नुहोस्, गरिसकेको छ।
हजुर, त्यो अस्थायी हो सर, अस्थायी संयोजक उहाँले निर्माण गर्नु। हजुर,
त्योमा चाहिँ तपाईँहरू सहमत कि असहमत मान्नुहुन्छ कि मान्नुहुन्न?
हाम्रो चाहिँ यस्तो
हामी सुन्नु, म तपाईँलाई भन्छु यो विषयमा।
अहिले प्रश्न भनिदिनुहोस्, सुदन गुरुङको जुन नेतृत्व मान्नुहुन्छ कि मान्नुहुन्न?
सुदन होइन, म सिधा सिधा भन्छु, उहाँहरूले सबैभन्दा ठुलो गल्ती गर्नुभयो।
हजुर त्यो
मान्नुहुन्न।
किन मान्ने? टिकटकर त्यो टिकटकमा केआरबिटीको लागि कुद्ने त्यो भ्लगरहरूलाई त्यही प्रदेश नम्बर 1 को हामीले मान्ने।
अनि उहाँहरूले पनि तपाईँहरूलाई नमान्दा के हुन्छ?
सडक होइन, सडकमा हामी मर्ने अनि उहाँहरू चुज गर्ने उहाँहरू चाहिँ को होइन?
उहाँहरूले पनि तपाईँहरूलाई नमान्दा,
उहाँलाई सुन्नु, उहाँलाई प्रदेश नम्बर 1 को संयोजक छान्ने अथोरिटी कसले दियो? पहिलो नम्बर कुरा। डाक्टर निकोलस के?
निकोलस
निकोलसलाई कसले दियो? निकोलस को हो? हो चाहिँ को हो निकोलस?
अब निकोलसले तपाईँलाई पनि सोध्नु होला, अशोक भन्ने मान्छे को हो भन्नु तपाईँ के भन्नुहुन्छ?
सुन्नु न, सुन्नु, मैले तपाईँ म चिरन्जीको लडाइँमा मैदानमा आएको एउटा योद्धा हो, यो आन्दोलनको मैदानमा आएको योद्धा हो। निकोलस मैदानमा आएको होइन, बुझ्नु, यो कुरा बुझ्नुहोस् है। फेरि डाक्टर निकोलस भन्यो, डाक्टर पनि हो कि मलाई थाहा छैन होइन, डाक्टर निकोलस भन्छ, तर यो निकोलस टिकोलेस फिकोलेस म जान्दिनँ। तर म के भन्छु भने हामी एक नम्बर प्रदेशको मैदानमा आएको मान्छे हो र उहाँहरूले एक नम्बर प्रदेशको संयुक्त हाम्रो पनि हुन्छ नि यार, हामीलाई पनि थाहा छ नि के गर्नुपर्छ भनेर। उहाँहरूले जो पाए त्यही चाहिँ संयोजक राजनीतिक पार्टी खोलेको र संयोजक चोक्ने
अब तपाईँहरू एकले अर्कालाई निषेध गरेर तपाईँहरूको जुन
होइन, निश्चित होइन। सुन्नु, यति कुरा चेतावनी दिन्छु उहाँहरूलाई, यति कुरा यस्तै तरिकाले जानुहुन्छ भने प्रदेश नम्बर 1 मा जो जो म लिडर हो भनेर खुट्टा काटेर हाम्रो जसरी साथीहरूको खुट्टा चुडिएको छ नि, बिएनसीमा खुट्टा चुडिएको देख्नुभयो नि, हाम्रो शहीदहरूको कसम खाएर भन्छौँ हामी, शहीदहरूको कसम, घाइतेहरूको कसम खाएर भने तिनीहरूको पनि खुट्टा चुटाइन्छ।
ल भन्नु भनेको अहिले प्रदेश नम्बर 1 मा भएको नेतृत्वहरूको चाहिँ खुट्टा काट्ने तपाईँ त्यहाँसम्मको पुग्नुभयो।
सुन्नु परेन, जेन्जीको
उहाँको भनाइलाई यसरी बुझौँ कि कुनै पनि देशको बारेमा कुनै पनि के भन्छ डिसिजन लिँदाखेरि होइन, एउटा बन्द कोठामा आफैले एउटा टिम सिर्जना गरेर त्यही टिमलाई चाहिँ आधिकारिक हो भनेर फैसला गर्ने कुरा चाहिँ एकदम गलतै कुरा हो।
छलफल हुँदैन। अब फेरि त्यो पनि संयोजक पनि कस्तो तोक्यो भन्दाखेरि उहाँहरूले मन्त्रा गएका हुन्।
त्यसकै लागि एकछिन मैले भाइलाई अब त्यो कुराहरू छँदैछ, तर मैले त्यसकै लागि GUPC Gen Z unity and protection क्याम्पेनले चाहिँ पहिलेदेखि के भने पहिला एकजुट गर्नुपर्छ, हामी पहिला एकजुट हुने हो। सबैको कुरा चाहिँ एकजुट नभएसम्म आवाज आउँदै आउँदैन। त्यो आवाजलाई सुनिश्चित नगरेसम्म यस्तो विद्रोह भइरहेको छ। हेर्नुहोस् सर, तपाईँले 10जना मान्छेलाई जम्मा गरेर यो 6जना मान्छे मेरो, 1जना मान्छे तेरो भनेर भागभन्डाको आधारमा यसरी चाहिँ प्रदेश विभाजन गर्नुहुन्छ, के भन्छ सङ्घीयता विभाजन गर्नुहुन्छ भने चाहिँ यो कुरा चाहिँ अवश्य आउने भयो। जस्तै हाम्रो अशोकजी जस्तो जसले चाहिँ आन्दोलनको पहिलो दिनमा गोली खानलाई पनि तयार हुनुभयो, हेर्नुहोस् है, गोली छेउछाउमा जाँदाखेरि उहाँकै पछाडि अगाडि पछाडिकै मान्छेहरूको मृत्यु भएको हो। यो होइन कि उहाँ घरमा बसेर बाहिर मान्छे मृत्यु भएको होइन, उहाँलाई अर्को व्यक्तिलाई लाग्ने गोली उहाँलाई पनि लाग्न सक्थ्यो। अब उहाँ चाहिँ यो आन्दोलनको प्रतिनिधित्व गरेर सुरुदेखि चाहिँ आन्दोलनमा लड्नु भएको व्यक्तिहरूलाई चाहिँ उहाँहरूको कुरा चाहिँ नसुन्ने हो। उहाँहरू पनि जान्नुभयो होला। मैले यसैसम्म पनि भन्दिनँ कि सातैवटा प्रदेशको संयोजक बनाउनु भएको छ, सबैजना आन्दोलनमा थिएनन् पनि होइन होला, तर एउटा स्वार्थ बोकेर मै लिडर हुनुपर्छ र मलाई नै बनाइनुपर्छ भनेर जानुभएको व्यक्तिहरू गलत हुनुहुन्छ।
र दोस्रो कुरा भनेको जबसम्म आन्दोलनको सम्झौता बनाउने वार्ता टोली र 77वटा जिल्लाको चाहिँ प्रतिनिधित्व गरेर चाहिँ सबैको आवाज एकमुष्ट रूपमा राख्न सक्ने शक्ति निर्माण हुँदैन तबसम्म कोही पनि एक्लै अर्कोलाई लिडर, म लिडर भनेर कहलाउने चाहिँ कसैसँग पनि चेष्टा पनि नगरे पनि हुन्छ। यो कुरामा म पनि एकदम यो भाइसँग सहमत छु, किनभने बन्द कोठाभित्र बन्ने वार्ता टोली पनि गलत हो, बन्द कोठाभित्र बनाउने नेतृत्व पनि गलत हो।
अब तपाईँहरू यो उसको नेतृत्व उसको नेतृत्व कसले गर्ने कसले नगर्ने, को थियो को थिएन भन्दा भन्दै तपाईँहरू त ढिलो हुनुहुन्छ।
होइन सर,
होइन
एमाले, माओवादी, काङ्ग्रेसले तपाईँहरूलाई नै पाखा लगाउने स्थिति भइसकेको छ।
यो कुराहरूमा एकदमै स्पष्ट एकदमै स्पष्ट छ। यो कुराहरू मिडियालाई मात्र कन्फ्युज छैन सर, मिडियाले मात्र को थियो थिएन को थियो, हामी त इन्भल्भ भएर जिरो लेभलदेखि ग्राउन्डमा उपस्थित भएको मान्छेलाई को थियो पनि थाहा छ, को आयो पनि थाहा छ, कसलाई समायोजन गर्नुपर्ने पनि थाहा छ, कहाँको साथी छुटेका छन्, कहाँको साथी ऐया भन्दै औषधि नखाइकन चाहिँ ओछ्यानमा सुतेका छन्, त्यो पनि थाहा छ नि त हामीलाई। हामी झुकेका छैनौँ, झोकिएका भनेको अहिले मिडियाहरूले अघि भाइले भने जस्तो गलत नसोच्नु होला, मिडिया म्यानिपुलेसनको कारणले र मिडियाले आफ्नो स्वार्थको हिसाबले मात्र देखाउने चित्र चाहिँ हाम्रो जनतालाई देखाइदिएको कारणले गर्दाखेरि धेरै जनताहरू भ्रमित छन्। हामी एकजुट छौँ, तर मुख्य नेतृत्व सुरुवातदेखि हामीहरू एकजुट छौँ सर, हामीहरू एकजुट छौँ।
तपाईँहरू एकजुट हुनुहुन्न। तपाईँहरू एकजुट नहुँदा नहुँदै तपाईँहरूको यो फाइदा अरूले लिन सक्छ।
होइन सर, फाइदा कसैले लिन पाउँदैन, यो यहाँबाट चेतावनी पनि हो, फाइदा कसैले लिन पाउँदैन। हामी एकजुट छौँ, तर हाम्रो वर्गीकरण एकजुटताको आधारमा भएका छैन र सबैजनालाई समावेश हुनलाई अलिकति समय लागेको हो र हामी राष्ट्रिय एकीकरणको सिलसिलामा छौँ। चाहे सुदनजी हामीसँग मिल्नुहोस् नमिल्नुहोस् थाहा छैन, हाम्रो एलायन्स सम्पूर्णजना चाहिँ हामी राष्ट्रिय एकीकरणको सिलसिलामा छौँ। त्यही राष्ट्रिय एकीकरणको सिलसिलामा आज म पनि यहाँ आइपुगेको हो। भाइले पनि धेरै कुराहरू मसँग राख्नु भएको छ, यो कुराहरू म लगेर चाहिँ सुदनजी समस्या पनि राख्छु, एलायन्स समस्या पनि राख्छु, सबै समस्या उहाँले पनि यो भाइको आवाजलाई सम्बोधन गर्नुपर्छ, उहाँले यो भाइको कुरालाई बुझ्नुपर्छ। यस्तै भाइहरू देशव्यापी हुनुहुन्छ, धेरैजना घाइते हुनुहुन्छ, कतिजना चाहिँ शहीद हुनुभयो, तर शहीद भनेर चाहिँ पूर्ण तत्कालै सम्बोधन गर्नु पर्थ्यो, त्यो बेलाको तत्कालीन सरकारलाई कारवाही गर्नु पर्थ्यो, हामीले भ्रष्टाचार भनेर आरोप लगाएका व्यक्तिहरूको छानबिन हुनु पर्थ्यो, उहाँको सम्पत्ति राष्ट्रियकरण गर्नु पर्थ्यो, उहाँलाई सजाय दिनु पर्थ्यो। यो कुराहरू त अहिले कलेको टिमले चाहिँ प्रेसर गर्न सक्नु भएको छैन नि त।
अब राजा सर, अब तपाईँहरूलाई एउटा सम्भावनाको कुरा गरौँ।
हजुर
अहिले देशमा सर्वोच्च अदालत छ, उसको आफ्नो अधिकार छ।
छ
यो सरकारलाई पुनर्स्थापन गर्न पाउने नपाउने उसको अधिकार हो।
हो,
उसले यदि पुनर्स्थापित गरिदियो भने, संसद पुनर्स्थापित गरिदियो भने, एमाले, काङ्ग्रेस, माओवादी फेरि एक ठाउँ उभियो भने तपाईँहरू कहाँ कुन किताबमा पुग्नुहुन्छ?
हजुर हजुर हजुर, कङ्ग्रेसको हामीहरू कहीँ किताबमा, हामी अझैसम्म पनि एउटा कुरा बुझ्नुहोस्, हामी अझैसम्म पनि सडकमा छौँ, हामी शान्त भएका हौँ, हाम्रो आन्दोलन रोकिएको छैन। यति सबै जनताले बुझ्नुपर्ने र सबै जेनजी पुस्ताले पनि बुझ्न जरुरी कुरा चाहिँ यही हो, हाम्रो आन्दोलनको सम्बोधनै भएको छैन भने हाम्रो आन्दोलन सकिएको छैन। हामी चाहिँ एउटा बुझ्ने व्यक्तित्वहरू चाहिँ गभर्मेन्टमा आउनुभयो, उहाँले हाम्रो माग सम्बोधन गरिदिनुहुन्छ होला है भन्ने आशमा मात्र छौँ, हामी विश्वस्त पनि छैनौँ, हामी आशमा मात्र छौँ।
तपाईँहरू प्रहरीको उच्च निगरानीमा पनि हुनुहुन्छ, यो कुरा तपाईँहरूलाई थाहा छ।
हजुर अवश्य छौँ, देशको लागि लड्न परेको। हेर्नुहोस्, हामीले हाम्रो पुस्ताले गएर हामी नेतृत्व गएर चाहिँ उच्च निगरानीमा चाहिँ
उच्च निगरानी मात्र होइन सर, उच्च निगरानी मात्र होइन, हामी पुरानो गभर्मेन्ट फेरि फर्क्यो भने जति अहिले यो कतार कतार गरेर पुगेको हामीभन्दा म सुन्नु, तपाईँहरू प्रश्न राखेको छु, हामी मभन्दा पनि बढी अहिले हामी त पछाडिबाट आउँदैछौँ नि त।
हामीहरू भोलिको
किन आउँदैछौँ भन्दाखेरि यिनीहरू साथीहरूको हाम्रो माग जुन थियो त्योभन्दा अलिकति यिनीहरू ट्र्याक बाहिर गयो भनेर त्यो ट्र्याकमा ल्याउनको लागि चाहे सुदन गुरुङ होस् चाहे जोसुकै हुन्, जोसुकै नै भएको छ काठमाडौँमा, उहाँहरू जो सरकार अन्तरिम सरकारसँग टचिङमा साँठगाँठ गरेर हिँड्नुहुन्छ उहाँहरूलाई ट्र्याकमा ल्याउनको लागि अहिले हामी आउँदैछौँ नि त। एक नम्बर प्रदेशको निमित्त मणि लिम्बू, हाम्रो मणि लिम्बूको संयोजकत्वमा प्रज्वल लामा हुनुहुन्छ, एहाङ लामा हुनुहुन्छ, हामी उहाँहरूलाई काठमाडौँ पठाइसकेका छौँ। उहाँहरूसँगै भोलि पर्सिबाट कोअर्डिनेट सुरु हुन्छ।
हजुर
यदि हाम्रो प्रदेशको कुरालाई सम्बोधन भएन भने प्रदेश नम्बर 1 को भित्र आजसम्म देशको इतिहासमा पूर्वबाटै आन्दोलन उठेर पूर्वमै समाप्त भएको स्थिति छ भने यो आन्दोलन समाप्त भएको चाहिँ होइन है। जस्तो सुदनजीहरू गएर जुन अहिले लिडिङ गर्दै हुनुहुन्छ, यसले उहाँहरूले हामीलाई होल्ड मात्र गराइदिइराख्नु भएको, आन्दोलन सघाइदिएको होइन।
एक्ज्याक्टली।
फेरि यति कुरा बुझिराख्नु होला तपाईँहरूले, सुदनजीहरूले हाम्रो आन्दोलनलाई होल्ड गराएको, त्यो होल्डिङ हुनुको कारण के हो भने दुईटै मात्रै कुरा छ। एउटा यो अवस्थामा प्राकृतिक प्रकोपको अवस्था छ, प्राकृतिक प्रकोपले गर्दाखेरि आज देशमा एउटा जुन चाहिँ स्थिति अलिकति खराब छ, यो स्थितिलाई मध्यनजर गरे हो। दोस्रो नम्बर कुरा हाम्रो शहीदहरूको सपना, घाइतेहरूले गुमाएको सपना, त्यो सपनाहरू पुरा हुन्छ कि हुँदैन भन्ने do and do, wait and see भन्छ होइन, हेर्ने हेरी मात्र रहेको छौँ र अहिले हामी खबरदारी मात्र गरिरहेको छौँ। अब आज उहाँसँग हामी प्रत्यक्ष भेटघाट के हो भन्दाखेरि यहाँ कुनै कुरासँग धेरै लुकाउने छुपाउने कुरा छैन। उहाँसँग पनि मैले बोल्ने यही हो डाइरेक्टली। उहाँलाई पनि अघि थ्रेट आइसक्यो साथीहरूबाट पनि होइन, उहाँलाई त डाइरेक्टली भोलि तपाईँमाथि भयो भने प्रदेश नम्बर 1 मा हामी टेक्न दिँदैनौँ।
अब राजा सलिनीजी र अशोक खासजीलाई, खसजीलाई म यहाँले दिनुभयो, समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
खस है हजुर।
र अन्त्यमा तपाईँहरूले जो जो जेनजीमा घाइते हुनुभयो, शहीद परिवार हुनुहुन्छ र अब जुन चिन्ता लिएर बसिराख्नुभएका जुन पुस्ताहरूलाई के छोटो मिठो के सन्देश दिन चाहनुहुन्छ?
अबको पुस्ताहरूले चाहिँ एउटा कुरा चाहिँ कस्तो हो भने हामी एकीकृत भइरहेछौँ, एकजुट भइरहेछौँ, मिडिया म्यानिपुलेसनमा नजानु होला सम्पूर्ण कुरा। अब शहीदको परिवारहरूलाई म हार्दिक चाहिँ शोक व्यक्त गर्दछु, हार्दिक संवेदना पनि व्यक्त गर्दछु। उहाँहरूको यो त्याग बिना चाहिँ हाम्रो आन्दोलन सफल हुने पनि थिएन। आन्दोलनको पहिलो चरण हाम्रो सफल भएको हो, हाम्रो अझै आन्दोलनको चरणहरू बाँकी नै छन्। यति धेरै घाइतेहरू हुन्छ, घाइतेहरूको त्यो त्याग बिना हाम्रो आन्दोलन कहिले पनि अगाडि बढ्दै बढ्दैन थियो। यो कुरालाई चाहिँ अब एकदमै शान्त भएर केही समय प्रतीक्षा गरिदिनु होला, किनभने हाम्रो लडाइँ भनेको हामीले यसरी चाहिँ राज्यलाई चाहिँ यसरी यस्तो विधिसम्म खबरदारी गर्नुपर्छ भन्ने कुराहरू हामीलाई पहिला सम्बोधित पनि कसैले गरेका थिएन, सुझाव पनि कसैले दिएका थिएनन्। तर अब अहिलेको स्थितिमा आएर गर्दाखेरि चाहिँ हामीले प्रत्येक गाउँ टोलकै व्यक्तिहरू चाहिँ समावेशी नगरिकन हाम्रो मुद्दाको चाहिँ कसैले पनि सम्बोधन गर्न नसक्ने अवस्था देखियो र हाम्रो प्रतिनिधि बनेर स्यालले चाहिँ बाघको छाला ओढेर चाहिँ धेरैजना गए होइन। यो कुराहरूको चाहिँ अन्त्य हुनुपर्छ भनेर पनि अहिले चाहिँ खास प्रतिनिधिहरू चाहिँ हामी एकीकृत हुँदैछौँ। हामी राष्ट्रिय सम्मेलन पनि गर्दैछौँ, धेरै चाँडो नै हामी राष्ट्रिय सम्मेलन गर्दैछौँ र त्यसमा राष्ट्रिय सम्मेलनमा तपाईँले घाइतेका परिवार, मृतकका परिवारदेखि लिएर सम्पूर्ण एउटा गल्ली गल्ली टोलबाट देखिने नेतृत्वहरू पनि तपाईँले चाहिँ भोलिको दिनमा देख्नुहुन्छ र हामी सबै एकजुट भएर हाम्रो चाहिँ जुन माग थियो त्यसको सम्बोधन तपाईँहरूले सुन्न पाउनुहुन्छ भन्ने चाहिँ म यकिन गराउन चाहन्छु। त्यो छ।
म चाहिँ सबैभन्दा पहिला सम्पूर्ण देशभरि शहीद हुनुभएका सम्पूर्ण शहीदहरूलाई हार्दिक श्रद्धाञ्जली, शहीदका परिवारजनमा धैर्य धारण गर्ने शक्ति मिलोस्। उहाँहरूलाई शहीदको परिवारलाई के भन्न चाहन्छु भने हामी सबै तपाईँको छोराछोरी हौँ, दाजुभाइ हौँ, हामी सबै एउटै परिवार हो। तपाईँको घरमा पर्न गएको शोक हामीलाई पनि परेको छ। तपाईँ हामी सबै जसले सन्तान गुमाउनु भयो यो त कहिले पनि फर्काउन नसकिने यो योगदान हो। देशले, इतिहासले उहाँहरूलाई सम्झनेछ, हामी सम्झिनेछौँ, सम्झाउनेछौँ। र जति पनि घाइते हुनुभएको साथीहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना भन्न चाहन्छु। सर्वप्रथम तपाईँहरूले गर्दा यो देश परिवर्तन, यो देशको भ्रष्टाचारीहरूको कानको जाली फुट्ने गरी भएको छ। तपाईँहरूको कारणले गर्दा आज देश परिवर्तनको सङ्घारमा छ, तर परिवर्तन भइसकेको अवस्था चाहिँ छैन। अझै पनि म के भन्न चाहन्छु भने सम्पूर्ण जेनजी पुस्ताका हाम्रा साथीभाइ, इष्टमित्र, जेन वाई, जेन जेड सबैजनालाई के भन्न चाहन्छु भने हामीले उठाएको माग, हामीले देखेको सपना, शहीदले देखेको सपना जम्मा 5% मात्र हुँदैछ, 95% भइसकेको अवस्था छैन। आज देश सङ्कटमा छ। म यहाँहरूलाई सम्पूर्णलाई अन्त्यमा यही भन्न चाहन्छु, देश सङ्कटमा छ। यो सङ्कटको घडीमा जहाँ जति बेला पनि जे पनि हुन सक्छ, पुरानै पार्टीका नेतृत्वहरूले राजा ल्याएर राख्ने भन्ने कता कुरा हल्ला चलिरहेछ। हाम्रै जेएनजीका लिडरहरूको माइन्डलाई फेरेर हिजो संविधान ठिक छ भन्नेहरू आज राजावादी ठिक छ भन्ने कुराहरू गरेर यो हाम्रो मुद्दालाई ओझेलमा पार्ने सम्भावना बढेर गएको हुनाले देशभरि रहेका सम्पूर्ण युवाहरू तयारी अवस्थामा रहनुहोस्, सम्पूर्ण जेएनजी पुस्ताहरू तयारी अवस्थामा रहनुहोस्। यो देश सङ्कटमा गयो भने तपाईँ हाम्रो एकताले यो देश निर्माणमा अगाडि बढ्नुपर्छ भन्ने म भन्न चाहन्छु। र सरकारलाई चाँडोभन्दा चाँडो भ्रष्टाचारीहरूलाई जुन गोली हान्नु लगाउनेदेखि लिएर पूर्व प्रधानमन्त्रीदेखि लिएर तल्लो इकाइका गोली हान्नेसम्म तत्काल पक्राउ गरी कानुनी कटघरामा उभ्याई पूर्व मन्त्रीहरू, पूर्व कर्मचारीहरू, कर्मचारी सुद्ध है, कर्मचारी शुद्धको सम्पत्ति छानबिन गरेर भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण गर्दाखेरि यो देशमा अहिले भएका सम्पूर्ण दुर्घटनाको पुनर्निर्माण गर्नलाई त्यो भ्रष्टाचारीको पैसाले पुग्छ। यो गर्नको निमित्त पनि म यो सरकारलाई अनुरोध गर्न चाहन्छु। र संविधान सम्मत भन्ने जुन विषयहरू प्रधानमन्त्रीज्यूले उठाउँदा तपाईँ जसरी प्रधानमन्त्री हुनुभएको छ त्यसरी नै प्रत्यक्ष कार्यकारिणीको नियम लागू गरेर चुनाव गराउन पनि म अनुरोध गर्न चाहन्छु। र जेएनजीका ती काठमाडौँ सिंहदरबार छिर्दै गर्ने साथीहरूलाई पनि म यहाँबाट चेतावनी दिन चाहन्छु, तपाईँहरूले शहीदको मुद्दा, घाइतेहरूको सपनालाई, घाइतेहरूको अवस्थालाई मध्यनजर नगर्ने हो भने भोलिको दिनमा तपाईँहरूको पनि ठाउँ कहीँ नरहने म यहाँबाट चेतावनी दिन चाहन्छु। नमस्ते, जय नेपाल।